साथीहरू नमस्कार। आजका विषय समसमायिक घटना जुन हाम्रो 2081 बैशाख 1 गतेदेखि बैशाख लास्टसम्म हेर्नेछु यो युट्युबमा, यो भिडियोमा। 2081 बैशाख 1 गते 8000 मिटरभन्दा अग्ला हिमाल शिखर 44औं पटक अग्ला शिखर चढेका कीर्तिमान बनाएको निर्मल पूर्जा अन्नपूर्ण हिमाल 8091 मिटरका 44औं पटक कसले चढेको थियो? अन्नपूर्ण हिमाल निर्मल पूर्जाले 44औं पटक। दोस्रोमा नेपालको दिपेन्द्र सिंह एरीले एकै ओभरमा 6 बलमा 6 छक्का प्रहार गरी रेकर्ड राखे। कसको कहाँ खेल भइरहेको थियो? ओमनमा भएको कतारको विरुद्ध T20 ACC prime कपमा कमरन खान बलिङ गरिरहेको बेलामा T20 I विश्वको तेस्रो खेलाडी हुन् दिपेन्द्र सिंह एरीले 6 बलमा 6 छक्का प्रहार गर्ने र सबै फर्मेटको पाँचौं खेलाडी हुन्। र थमेल र तेस्रोमा चाहिँ तेस्रो घटना थमेल र दरबार मार्ग 24 घण्टा खुल्ला रहने। 2081 वैशाख 2 गते त्यस्तै जिब्रा छेद्ने जात्रा बिस्का जात्रा जुन भक्तपुरमा मनाइन्छ 2 गते यो मनाइएको थियो। कसले? बुद्ध कृष्ण श्रेष्ठले। कति पटक? 9 पटक जिब्रा छेदे। अनि यो जिब्रा छेद्नको लागि 3 दिन अघिदेखि केही नखाई व्रत बस्नुपर्ने र सुत्नु पनि पर्दैन, नसुत्ने। त्यस्तै गरी 2081 वैशाख 3 गते, वैशाख 3 गते धादिङको सिस्ने खोला र काठमाडौँको नागढुङ्गासम्म सुरुङ मार्ग निर्माण भयो। सुरुङ मार्गको लम्बाइ चाहिँ 2688 मिटर थियो। त्यो नेपालको पहिलो सुरुङ मार्ग ब्रेक थ्रु भएको थियो। ब्रेक थ्रु उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको थियो। त्यसै गरी वैशाख 6 गते संवैधानिक परिषदको सिफारिसमा तोयम राई महालेखा परीक्षकमा नियुक्ति भएका थिए। त्यो महालेखा परीक्षक 12औं महालेखा परीक्षक हो जुन तोयम राई हुनुहुन्छ। जस्तै पहिलो महालेखा परीक्षक चन्द्रबहादुर थापा 2016मा थियो। त्यस्तै 2081 वैशाख 11 र 12 गते अप्रिल 23-24मा कतारका राजा अमिर शेख तमिम हमाद अल्थानी 2 दिने राजकीय भ्रमणमा आएका थियो। त्यो दिन नेपालमा सार्वजनिक बिदा दिएको थियो। साथीहरू त्यसै गरी 2081 वैशाख 15 गते इलाम 2मा उपनिर्वाचन भएको थियो। त्यसमा एमालेका सुहाङ नेमाङ विजयी हुनुभएको थियो। त्यसै गरी त्यही दिन 15 गते बझाङ 1-1मा उपनिर्वाचन भएका थिए। त्यसमा पनि एमालेका दमन कुमार भण्डारी विजयी हुनुभएको थियो। त्यस्तै 2081 वैशाख 16 र 17 गते तेस्रो लगानी सम्मेलन 55औं देशको उपस्थिति। त्यस्तै 2081 वैशाख 20 गते 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरिएको थियो। त्यसै गरी 2081 वैशाख 26 गते सुनकोशी मरिन डाइभर्सन योजनामा सुरुङ मार्ग निर्माण भयो जुन 13.3 किलोमिटर ब्रेक थ्रु। त्यस्तै उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको थियो। त्यस्तै 2081 वैशाख 30 गते कामी रेता शेर्पाले 29औं पटक सगरमाथाको आरोहण गरेका थिए। साथीहरू यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। ल।